हेलो नमस्ते साथीहरू, फेरि पनि एकदम धेरै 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 स्वागत छ मेरो च्यानलमा। के छ कस्तो छ नयाँ नौलो खबरहरू, सन्चै आराम हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज हामी माछा मार्न आछौँ। हेर्नु साथीहरू, हेर्नुहोस् यो डिब्बा लिएर आछौँ, यसको डिब्बाको आधा गरेका छौँ। हामी सबै आछौँ माछा मार्न। धेरै गोला गएको त पानी र असिनाले बिउरोले ठटाउँदै ल्यायो, अनि पानी बिदो भएपछि हामी माछा मार्न आछौँ। हेर्नु सबै हामी आछौँ 10-12 जना जति आछौँ माछा मार्न। अब हामी घर जान लागेको छौँ, माछा मारेर सक्यौँ हामीले। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब लाइक कमेन्ट गर्न नभुल्नुहोला, गरिदिनु होला। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। हेर्न सक्नुहुन्छ मेरो भान्जासँग आउनु भएको छ माछा मार्न। भान्जा, तपाईँको नाम के हो भान्जा? किसन गिरी हो। तपाईँ माछा मार्न आउनुभयो? के गर्नु आउनुभयो त? दादासँग आउनुभयो हो।
ए हो माथि मारे यहाँ आउँछ बरु।
अरे यत्रो त आउँछु पानी नि। ए भान्जा, के भयो के छ यसको?
माइजू, मैले फेरि गरौँ नि अर्को साथी मेरो
ल आइन हुन्छ मलाई खानै मन लाग्दैन।
घाम लाग्यो, घाम लाग्यो।
तैँले त डुबुछ।
केही आन त डुब्छ मात्र यदि आउँछु बरु माथि एक घन्टा आउँछु बरु।
पावन भिडियो लिँदै
यहाँ त गएको पनि गराएको छैन म त। गरेको पनि अन्त के मेरी।
मम्मी त्यति खेल्नु त हिट्टी हिट्टी के हिट्टी
आउँछ नि छोरा पनि।
भाइको भनेपछि एउटा आउँछ भने हिट्टी नआउँछ माछा त। ए खाएको दौडाले।
माछा मार्न
खानु
काठमाडौँ छन्।
बजारमा किनेर खान्छन्, यहाँ किनेर खान्छन्।
हामीले आफै मारेर खान्छौँ, हामी आफै मारेर खान्छौँ भन्ने।
गीत त यही मात्र गएर पात।
हामी यति धेरै आएको छौँ माछा मार्न आज।
हेर्नु है, हामी चाहिँ हेर्नुहोस् हाम्रो माछा हेर्नुहोस्।
कति आख खै विजयले कति आएको माछा खै? यति धेरै मार्नु भएको रहेछ। खै एकछिन रोक्नु,
हजुर
माछा देखाउनु। हेर्नुहोस् विजयले यति धेरै
मम्मी र
भेटाएको रहेछ। हेर्नुहोस् माछा
ल भाइ।
आयो कि त? आयो।
अहिले माछा निस्केछ।
माछा मार्न हामी थुप्रै आएको छौँ। है माछा मार्न आउनुहोस्, माछा मार्न। कहाँ लानुभयो तपाईँ? गोरु बाख्रा घर लै पुऱ्याएर हामी माछा मार्न आएछौँ। तल हाम्रो जेठानी दिदी कति आयो दिदी?
उठाउन आएको छैन यहाँ त।
नखान
हाई।
अब निक्लो कि अब।
अब माथि जाने हो, माथि माथि मुर्तरे माथि।
हेर्नुहोस् हामी यति धेरै आएछौँ माछा मार्न आज। पानी र असिना कति परेको थियो आज। असिना यहाँ हातमा हानेर कति दुखेको थियो।
हातहरू यहाँ काम झन् कम ए ब्याङ्क काम कम देखाएको।
यो हावा लाएर कति सास बन्द गएको थियो।
त जितेर ल्याएको छैन।
तलदेखि भान्जा मदन हाम्रो सानो भान्जा आउनु भएको छ कि माछा मार्न त। भान्जा कति मार्नु भयो माछा? भान्जा माछा मार्न टेकाटेक परेको छ हेर्नुहोस् साथीहरू। तल र माथि गोर्खाको गोर्की छन् कि माछा छोप्नलाई। भिडियो बनाएर माछा साना साना त आएको छ यो, खासै ठुला त छैन। उयो त ठुल्ठुला आउँछ। खै त भन्यो नि त।
यहाँ चाहिँ भ्याउँदै भ्याउँदै आएको छ।
तिम्रो त छाप लाग्छ नि थिएन।
भन्नु खुट्टा दुखेर
तिम्रो त भिजेको नै भोजमा त हेर नि पेटसम्म हेर।
खुट्टा शून्य गर्दा हेर्नु हिँडेको हिँडेको कि भित्रतिर दुखेको हिँडिनै
मेरो त के त भिडियो गरेर न
ओके,
हेर्नु त गइन्छ नन्द
हेर्नुहोस् हामीले माछा आत्ता गरेका छौँ। ए केटी हो, के फोन हाल्यो, फोन उठ्दैन।
मलाई त्यही भएर मलाई हान्नु भएर मालु फोन मलाई त मालु फोन हान्नु पर्छ।
इन्द्रा हो कि अनिता हो त्यो?
मलाई हान्दा कस्तो फोन हान्नु पर्छ जाम मार्ने।
ए इन्द्र पनि माछा मार्न आएको। ए फोन देखाएको छु कि मैले माछा मार्न आएको। ए भन्दा
हेर्न सक्नुहुन्छ हाम्रो आन्टी माथि।
नानी माथि मार्न आउनु भएको यहाँ।
भाला
किन खेला कस्तो गरी आयो नि?
त्यहाँबाट पागलै
भिडियो गरेर भाइ भान्जा आयो त के भन्दै के भन्छ? कस्तो मान्छे हो कि यिनी, कस्तो पागल छ कि
एकैचोटि के मलाई निको आउने र
यहाँ आफू त्यतिका भएको छ माछा मेरो कति भएको छैन, त्यही भएर नखेल्दिउँ ल हिट भने त।
ल ल म गएँ कि आठ हेरे कति आएको छ र चारवटा रात के अरे
अब आयो फेरि आइपुग्यो। आज खत्ता अरे म कति आउँछु कति ऊ आज त आएर त्यो भन्दा झन् नखेल्दैन भाउजू, मेरो कति भएको छैन भने त।
हामी चाहिँ तलतिर जाँदैछौँ। यहाँ माछा चाहिँ पक्रा छ भन्ने भर्खर आँट गराएको कि त्यो केटाहरूले।
अलि आछ, अलि मात्र आछ। अब कोचाइदिनुहोस्। ताँगो गयो, ताँगो माछा भयो। ए भान्जा माछा त भयो।
यसमा चाहिँ सकियो। हजुर,
हेर्नुहोस् है साथीहरू, एकचोटिमा यति धेरै आउँछ माछा। हेर्नु त कति मसिना छ
मेरो यही त।
फाँस खेलेको।
साथीहरू, आउने रहेछ हेर्नुलाई। पङ्क्ति आउनु है। हेर्नुहोस् एउटा ठुल्ठुलो आएछ एउटा।
खै कत्रो ठुलो आएको छ माछा।
हेर्नु ए गयो गयो गयो
ए गयो भएको ठुलो ठुलो।
उसले त निकाल्दै निकाल्दै।
गयो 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 गयो।
हेर्न सक्नुहुन्छ हाम्रो आन्टी।
यस्तो हाल्ने त्यहाँ तपाईँ भिडियो बनाइरहनु भएको झन्। हेर्नुहोस् है साथीहरू, माछा मार्न आँटेका है।
हेर्नुहोस् है, हेर्नुहोस्। ठुलो माछा मारेको थिएँ।
माथि कसो त माइसँग माछा भिडियो बनाएको त मेरो पनि हालिदिनुहोस् भन्छ भाइ गाडिया माछा माछा मान्छे एउटा हराइ घरि क्या
खोदैन त्यत्रो माछा।
मेरोमा आएको छैन होला। आछ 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 आछ।
पर्ले जा, पर्ले जा।
मेरे देखेर गएको।
म एक्लै जान्छु, परे पर्ला म परे पर्ला भिडियो बनाइदिन्छु।
साथीहरू, आज पानी ठुलै परेर हामी माछा मार्न आछौँ खोलामा। हेर्नुहोस् माछा कति आउने रहेछ। दिदीले फाँस खेल्दै हुनुहुन्छ पारे। आज पानीले ठटायो, माछा चाहिँ आउँदैन क्या।
खै डब्बा
हेर्नुहोस् साथी, बल्ल एउटा आयो माछा।
आयो आयो आयो
हेर्नुहोस् यति धेरै आयो माछा अहिले त।
गोटै गराउनु गर्नु तल।
हामी नपाएको हरियो छ त्यही नाइन हुन्छ।
हेर्नुहोस् है साथीहरू, यति धेरै ल्याएको छु मैले एकचोटिमा। हेर्नु सक्नुहुन्छ पारे, हेर्नुहोस् त यति ठुला ठुला छ,
डब्बामा छ है।
डब्बा पनि धेरै छ। हेर्नुहोस् है साथीहरू, हामी त आज माछा मार्न आएछौँ। पानी ठुलै पानी आयो, धमिलो भयो खोला त। हामी त है माछा मार्न,
के गर्ने काम त आउनु ठाउँमा लाभ हुन्छ।
त्यस्तो कुरा त नगर्नुहोस् के।
मम्मी घर घर काम नगर आइरहनु
माथिबाट भान्जा आइरहनु भएको माछा मार्न।
तल जान्छ सब फुटो काटेको छ तल
जाउँ कि जाउँ। नानी यसरी फाँस खेल्नुहुन्छ हेर्नुहोस्।
इबा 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 कोही गइरो कि इबा इबा
के भयो, माछा आएन?
भयो भयो।
म यो खेल्ला खेलेर गएको
इबा बढी कहाँ इबा पनि त
त्यस्तो।
हाम्रो एकपल्ट चाहिँ यतिका माछा आएको छ।
त्यही भयो, त्यही पनि भुइँमा गइ गई यति धेरै आएको छ, मसिना मसिना छ।
प्लास्टिक
घर काम फेरि कसरी गर्ने? यहाँ भिडियो बनाएको छ नि।
गर्छु के गर्छु।
बेर गर्न।
हेर्नुहोस् है साथीहरू, हामीले माछा यति धेरै ल्याएछौँ। जिउँदै छ माछा त। हेर्नुहोस् है साथीहरू, हामीले अब माछा पकाउन लागेको छौँ। यसरी तेल राख्छौँ हामीले। हेर्नुहोस् है साथीहरू, हामीले राख्छौँ। हजुरहरूले कसरी माछा पकाउनुहुन्छ? मैले यसरी माछा पकाउँछु। पहिला जिरा राख्छु अनि खुर्सानी, प्याजहरू, लसुन राखेर पकाउँछौँ। हिजो मासु पकाएँ, आज फेरि माछाको तरकारी पकाउँदैछु। त्यसपछि हामीले माछा राख्छौँ। यसरी माछा राखेर हामीले पलार्न मिठो पर्छ भनेर, खाँडो हुन्छ भनेर हामीले सिङ्ला सिङ्ला गर्नुको लागि हामीले यसरी तवैमा बनाउँछौँ। हामीले यसरी बनाउँछौँ हामीले माछा पकाउने बेला। अब हामीले यसमा अलिकति पानी राख्छौँ। पानी राखेर पाकिहाल्छ मासु। त्यतिखेर साना साना छ, खासै ठुलो त छैन। अब हामीले पानी राख्छौँ, थोरै राख्छौँ हामीले पानी। मेरो सबै
उनीहरूको कुखुरा हाँगर आउँछ।